आज चाहिँ हाम्रो किचनमा अचार बन्दैछ है साथीहरू। आलु र केरौला पनि उसिन्न राखिसकेँ मैले। यो चाहिँ पाक्दै गर्छ। अब काँक्रो, मुला, गाजरलाई चाहिँ छिलौँ है त। यो सबै चिजहरू राखेर बनाउँदा अचार कस्तो मिठो बन्न जान्छ। पछि खाना थोरै खाइन्छ भने पनि यो अचारले गर्दा चाहिँ अलि बढी नै खाना खान मन लाग्छ मलाई चाहिँ है। छिलेर निस्केको फोहोरलाई चाहिँ मैले डस्टबिनमा फाल्न गइसकेँ। अब यसलाई चाहिँ सानसानो गरेर काट्न गइरहेको छु। मसिनो मसिनो पिस बनायो भने चाहिँ अचार एकदम मिठो हुन्छ अनि खान पनि मजा आउँछ। गाजरलाई पनि मसिनो गरेर काट्दैछु म यहाँ। भिडियो भयो होला भनेर बसेर काँक्रो पनि काटेको त भिडियो भएकै रहन्छ। यहाँ पनि सिटी लगाइसकेको छ। उसिन्न राखेको केराउ र आलु पनि पाक्यो। अचारमा प्याज काटेर राखेको चाहिँ मलाई एकदम मनपर्छ, त्यही भएर मैले राख्न गइरहेको छु। अब यो सबै काटेर राखेकोलाई एउटा भाँडामा मैले सबै राख्न गइरहेको छु। मुला, काँक्रो, गाजरको टुक्राहरू अनि प्याजलाई पनि मैले भाँडामा राखेँ। अब आलु राखिदिन्छु। उसिनेर राखेको केराउलाई पनि राखेँ। एक दुईवटा आलु चाहिँ फुटेको रहेछ, त्यही भएर कस्तो देखेको छ। मलाई चाहिँ सबैभन्दा बेस्ट छोपको पहिलो नम्बर दिन मन लाग्यो भने चाहिँ म यो भाँगोको छोपलाई दिन्छु। मैले चाहिँ सानोदेखि यो भाँगो मात्र खाएर होला, अरू छोप पनि हुन्छ र जस्तो लाग्छ कि कोही बेला चाहिँ। अब यहाँ झान्ने तयारी पनि गरिसकेँ मैले। झान्नको लागि त एकदम बेस्टै हुन्छ यो तोरीको तेल, त्यही भएर मैले तोरीको तेलमा झान्न गइरहेको छु। अब यो तेल खरिसकेपछि दुईवटा अकबरे खुर्सानीलाई पनि राखिदिएँ। भिडियो गर्दा गर्दै मोबाइलै स्विच अफ भएछ। बेसार राखेको पार्ट चाहिँ कट भयो, सरी। नुनलाई पनि छरिदिएँ स्वाद अनुसार। सबै त राखिसकेँ। अब कमी भयो अमिलोको। मैले चाहिँ यहाँ कागतीको अमिलो राख्न गइरहेको छु। खासमा त मलाई चुकै राखेको मनपर्छ अचारमा, तर मैले आज चाहिँ यहाँ कागती राख्न गइरहेको छु। अचारमा दाना पऱ्यो भने त मजा आएन नि त खाएको, त्यही भएर मैले चाहिँ छान्नीको सहायताले सबै रसहरूलाई निचोरेर त्यो रस जति मैले अचारमा राखिदिएँ। यसरी दाना पनि अचारमा परेन। अब यो अचारलाई पनि मजाले मालिस गरिदिउँ है त। अकबरे खुर्सानी कति पिरो हुन्छ नि त, त्यही भएर मैले चाहिँ ग्लोभ्स लगाएर अचारलाई मोल्न गइरहेको छु। यसले हाइजिन पनि मेन्टेन हुन्छ। को कोलाई चाहिँ भाँगोको छोप हालेर बनाएको अचार मनपर्छ, प्लिज कमेन्ट गर्नुहोला। अचार अलि ड्राई जस्तो भयो अनि मैले चाहिँ पानी पनि थोरै राखिदिएँ। यसले चाहिँ हल्का जुसी पनि बनाइदिन्छ अनि मिठोको त कुरै नगरौँ। अचार मोल्दा मोल्दै मुख यति रसाएको छ नि, कति बेला चाखौँ जस्तो भइसक्यो। अनि यो गाजरको पिस चाहिँ कस्तो काट्नै बिर्सेछु, अनि नुन पनि चाख्नुहुन्छ भनेर मैले चाहिँ यसैलाई चाखिदिएँ अनि सबै टक्क मिठो भएको रहेछ। हेर्नुहोस् त, हजुरहरूसँग गफ गर्दा गर्दै अचार पनि मेरो रेडी भइसक्यो। कति मेरो भिडियो मात्रै हेर्नुहुन्छ, थोरै अचार पनि चाख्नु। अचार मेरो रेडी भयो। हजुरहरू पनि यस्तै मिठो अचार बनाएर खानुहोला। अनि यति मात्र कहाँ पाकेको छ र, अब यहाँ खिर बनाउनु तयारी गर्नु परेन त। खिर बनाउनलाई चाहिँ दुध त चाहि नै हाल्यो। यहाँ कराईमा दुध पनि राखेर उमाल्नको लागि तयारी हुँदैछ। हामी थोरैजना छौँ नि त, त्यही भएर हामीले 2.5 लिटर दुधबाट खिर बनाउन लागेका छौँ। दुधमा पिँध लाग्छ भनेर नउम्लिन्जेलसम्म बिस्तारै मजाले चलाइदिने। दुध उम्लिसकेपछि चामल पनि राख्न गइरहेका छौँ। खिर बनाउनको लागि ताइचिन चामल युज गरेका छौँ हामीले चाहिँ। चामल राखिसकेपछि नि एकछिन मजाले चलाइदिने यसलाई। कति मजाले खिर पनि पाक्दैछ। यत्तिको भइसकेपछि अब यहाँ 2 चम्चा घिउ पनि राखिदिउँ है त। घिउ राखिसकेपछि अब यसलाई मजाले चलाइदिउँ। घिउ नपग्लुन्जेलसम्म यसलाई मजाले नै चलाइदिनुपर्छ। अब खिर बन्न बन्न लागिसकेको छ। खिर यत्तिको देखिसकेपछि अब जाइफललाई पनि घोटेर जाइफलको पाउडरलाई पनि खिरमा राखिदिनुपर्छ। मलाई चाहिँ यो खिरमा अरू केही राखेको मन पर्दैन, यस्तो ड्राई फ्रुट्सहरू। हजुरहरूलाई मनपर्छ भने हजुरहरूले चाहिँ अवश्य राखेर खानुहोला। अब यो राखेर पनि एकछिन मजाले नै चलाइदिउँ। हेर्नुहोस् त कस्तो मजाले भकभक पाकेको छ। अब यत्तिको भइसकेपछि अब थोरै चिनीलाई पनि राखिदिउँ। हामीलाई त धेरै गुलियो मन नपर्ने भएर थोरै चिनी राख्न गइरहेका छौँ। हजुरहरूलाई कतिको गुलियो मनपर्छ त्यही अनुसार चिनी पनि राख्नुहोला। धेरै गुलियो भयो भने चाहिँ खान सकिँदैन नि त, म्याच हुन्छ, त्यही भएर हामीले चाहिँ थोरै राख्यौँ। अब हाम्रो खिर पनि रेडी भइसक्यो।
डेली पानी परेको छ अनि यो मौसममा तातो तातो खिर त कति मजा आउँछ। मनले मानेन अनि पुरी चाहिँ बनाएरै छोडेँ। खिरसँग एकदम मिठो लाग्छ कि मलाई चाहिँ पुरी। अब थाल पनि सजाऊँ, थोरै खिर राखेँ, अचार, साइडमा पुरी। अनि यहाँ मेरो पुकुली माया पनि हामीले खाएको हेर्छिन्। अब छोरी पनि ठ्याक्क पाक्दा पाक्दै उठिन्, त्यही भएर हामीले चाहिँ कोठामै ल्याएर खाना लायौँ। एकदम मिठो भएको रहेछ। टाइम टाइममा कति थरी पकाएर खाइन्छ, तर यो खिरको चाहिँ हामीलाई नोटिसै हुँदैन। आज चाहिँ पकाएर खायौँ। कहाँबाट मेरो हस्बेन्डलाई यो खिर खानु मन लागेछ, अनि त्यसपछि मैले अचार पनि बनाएँ, पुरी पनि बनाएँ, अनि खिर चाहिँ मेरो हस्बेन्डले बनाउनु भएको हो। अनि मिलेर खाँदैछौँ। खिर र पुरी चाहिँ सँगै खानुभएको थिएन अरे, उहाँलाई चाहिँ एकदम मन पर्यो अरे। अबदेखि चाहिँ खिर पकाउँदा जहिले पनि पुरी पकाऊ है भन्नुभएको थियो। हामीले चाहिँ बेलुकाको खाना चाहिँ यस्तै खायौँ। अब चाहिँ हामी गफ गर्दै अनि छोरी हेर्दै खाना खान्छौँ। हस् त बाई। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि भिडियोलाई फलो, लाइक, कमेन्ट पनि गर्न नबिर्सिनु। हस् त बाई।